थाहै नभई, इतिहासै थाहा नभई तपाईँको त्यत्तिकै लेखिदिने होइन, थाहा हुनु पऱ्यो नि त। त्यो बोल्नुभन्दा अगाडि नेपाल थिएन हो कि भारत चाहिँ थिएन तपाईँको इतिहासलाई हेर्ने हो भने। पैसा तिरी तिरी त्यो हलसम्म पुग्ने हामी नलायक नेपालीहरू चाहिँ को को हो त हलमा जाने? त्यो हल जसले चलाइरहेको छ, हलमा त्यो फिल्म चलाइरहेको छ, त्यो तपाईँको चाहिँ स्क्रिन फुटाउनुको लागि त्यो भित्र हल चलाउनेहरूलाई तपाईँको जुत्ताको माला लगाएर तपाईँको चाहिँ त्यहाँबाट निकाल्नुको लागि त्यो हलमा जानु पर्थ्यो नि त। यो फिल्म गद्दार छ, यो फिल्म बच्चासँग बसेर नहेर्नुहोस्, यो फिल्मको प्रतिबन्ध गर्नुपर्छ भनेर भारतका ती नागरिकहरूले बोलिरहेको छ। हेर्नुहोस् है, भगवानको अपमान गरेको छ भनेर तपाईँको चाहिँ उहाँहरूले बोलिरहनु भएको छ।
विजय घिमिरे हुनुहुन्छ सगरमाथा आरोही, जसले देशको नाम राख्नको लागि सगरमाथा चढ्नुभयो। पछिल्लो समय विजय सर, मैले तपाईँलाई सिधै विषयवस्तुमा प्रवेश गराएँ। मैले आदिपुरुष एक हिन्दी फिल्म नेपालमा चल्न दिइएन। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले त्यो फिल्मलाई लिएर, त्यो विषयवस्तुलाई लिएर अन्य हिन्दी फिल्महरू पनि चल्न नदिने घोषणा गरिसकेको अवस्था छ।
एकदमै।
त्यो फिल्मका जो लेखक हुन् ती लेखकले केही दिन अगाडि मात्र फेरि एउटा विवादित बयान के दिए भने, के बोलेछन् भने 1905-3 अगाडि त नेपाल पनि भारतमै थियो, भारतबाट 1903 पछाडि छुट्टिएको भनेर उनले विवादित बयान दिएका रहेछन्। के भन्नुहुन्छ तपाईँ? देशको लागि नाम राख्न खोज्ने यिनीहरूले त देशै थिएन भनिदिए त, के भन्नुहुन्छ?
एकदमै जुन चाहिँ उहाँले त्यो जुन शब्दहरू लेखक हुनुहुन्छ लेख्नु भएको छ होइन, उहाँ जुन चाहिँ त्यो लेखक भनेको तपाईँको चाहिँ गोबर गुवाच हो क्या सर, केही थाहै नभई, इतिहासै थाहा नभई तपाईँको त्यत्तिकै लेखिदिने होइन, थाहा हुनु पऱ्यो नि त। त्यो बोल्नुभन्दा अगाडि नेपाल थिएन हो कि भारत चाहिँ थिएन तपाईँको इतिहासलाई हेर्ने हो भने, हो कि भन्नुहोस् त, थिएन। त्यस कारणले गर्दाखेरि उनले तपाईँको चाहिँ त्यो विवाद ल्याउनको लागि होइन, भारतले यस्तो फन्दाहरू त आज मात्रै होइन, विगत लामो समयदेखि तपाईँको चाहिँ यो चाहिँ लिइरहेको छ। र पहिले को जस्तै छ अहिले पनि त्यही सोच्नु भयो क्या। अहिले भनेको तपाईँको चाहिँ बालेन शाह यो तपाईँको चाहिँ महानगरपालिकाको मेयर छ है भनेर उनलाई सायद थाहा भएन होला। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो कथा लेख्नुभयो होला उहाँहरूले लेखकले होइन। तर अहिले बालेन शाह हुनुहुन्छ, त्यस कारणले कसैले गल्ती गर्छ भने त्यो तपाईँको चाहिँ 24 घन्टाभित्र तुरुन्तै बन्द गरिदिने शक्ति तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ मेयर ज्यू हुनुहुन्छ नि त।
अब काठमाडौँका मेयर बालेन शाहले मात्र नभएर पोखरा महानगरपालिकाले पनि हिन्दी फिल्महरू बन्द गरिसकेको र धरानका मेयर हर्क साङपाङले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत चाहिँ हिन्दी फिल्महरू नचलाउँ भनेर आह्वान गरेको यो अवस्था छ।
हो, एकदमै एकदमै। यो उहाँहरूले भन्नुभन्दाखेरि अगाडि सबैभन्दाखेरि हाम्रो जति पनि प्रमुखहरू उहाँ देशभक्त हुनुहुन्छ, आज एउटा हाम्रो देशको तपाईँको चाहिँ महान तपाईँको चाहिँ सीता हुनुहुन्छ, उहाँलाई तपाईँको चाहिँ अरूको देशको भन्दै गर्दाखेरि हामी त्यही फिल्मलाई तपाईँको चाहिँ पैसा तिरी तिरी त्यो हलसम्म पुग्ने हामी नलायक नेपालीहरू चाहिँ को को हो त हलमा जाने? पहिलो कुरामा त हलमा पैसा तिरेर उहाँहरू त्यो ठाउँमा जाने होइन कि त्यो हल जसले चलाइरहेको छ, हलमा त्यो फिल्म चलाइरहेको छ, त्यो तपाईँको चाहिँ स्क्रिन फुटाउनुको लागि त्यो भित्र हल चलाउनेहरूलाई तपाईँको जुत्ताको माला लगाएर तपाईँको चाहिँ त्यहाँबाट निकाल्नुको लागि त्यो हलमा जानु पर्थ्यो नि त। किन तपाईँको त्यो प्रमुखले ल त्यो फिल्म बन्द गर, त्यो फिल्म हेर्नु चाहिँ हल चलाउनु पाउँदैन, फिल्म चल्नु पाउँदैन भनिरहनु पर्ने आवश्यकता हो? यदि देशभक्त हो भने हो कि होइन भन्नुहोस् न। आज तपाईँको हामीले तपाईँको चाहिँ अर्कोले चाहिँ देशको लागि मरिमेटी लागिरहेको छ होइन, देशको लागि तपाईँको चाहिँ ऊ मर्नको लागि तयार छ, त्यो तपाईँको पदबाट ऊ तपाईँको चाहिँ बाहिरिनु तपाईँको ऊ तयार छ भनिसकेपछि हाम्रो तपाईँको चाहिँ कुनै नेपालीहरू चाहिँ हामी त्यहाँ पैसा लगे लगे लाइनमा बसेर टिकट काट्नेहरू नेपालीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ क्या? कसैले भन्नु पर्दैन, तपाईँ र म त्यो हलमा नजाने हो, कोही हेर्नु यति जान्छ भने पनि तपाईँको चाहिँ त्यहाँ हामीले विरोध गर्ने हो नि त। त्यो मात्रै होइन, त्यो नसचाउनेसम्म, त्यो सेन्सर तपाईँको जति पनि छ नहटाउनेसम्म, उसको बोली तपाईँको चाहिँ जुन चाहिँ नेपाल नै थिएन भन्ने शब्द तपाईँको चाहिँ जबसम्म उसले माफी माग्दैन तबसम्म तपाईँको चाहिँ कुनै पनि हलमा तपाईँको चाहिँ हामी जानु नहुने हो नि त। आज तिनै कुराहरूमा हामी तपाईँको चाहिँ मजाले एउटाले विरोध गरिरहेको हुन्छ, अर्को तपाईँको फिल्म हेर्नु तपाईँको चाहिँ त्यहाँ गइरहेको हुन्छ। आज त्यही भएर कहिले तपाईँको चाहिँ उहाँ
अनि तर फिल्महरू चलाउनुको लागि पनि यस्ता फन्डाहरू मचाइन्छ। भारतीय र नेपाली सिनेमाको जगतमा पनि त्यो काण्डहरू देखिन्छ।
एकदमै एकदमै
भनेपछि तर जुन कुरा गर्न खोज्दै थिए उनीहरूले त्यो चाहिँ उनीहरूलाई नै भारी परेको अवस्था हो।
एकदमै होइन, यस्तो हुन्छ। अब तपाईँको चाहिँ के हो भने भारी त त्यत्तिकै भइहाल्छ होइन, उनीहरूलाई भारी सायद हुँदैन पनि जस्तो लाग्छ। जुन चाहिँ भारतीयहरूलाई नेपालको हिजोको दिनमा तपाईँको नेपालीहरूलाई शोषण र हाम्रो देशमा जुन चाहिँ प्रमुख चाहिँ दलहरू हुनुहुन्छ, जुन तपाईँको चाहिँ यो देशको पार्टी चाहिँ राष्ट्रपति भए, प्रधानमन्त्री भए, यहाँका सांसदहरू भए, जुन चाहिँ ती मानिसहरू तपाईँको चाहिँ आज माटोको मूर्ति जस्तो चुप्पा लागेर बसिरहेको छन्। हेर्नुहोस् है, एक शब्द बोलेको छैन। मैले देखाएको थिएँ एकजना सांसदले बोल्नु भएको थियो भित्र यो फिल्मको बारेमा, हेर्नुहोस् है, नत्र कसैले बोले त बोलेको छैन नि त, उनीहरूलाई मतलब छैन। चाहे तपाईँको शिवजी उहाँ चाहिँ इन्डियाका भनोस्, चाहे तपाईँको चाहिँ बुद्धलाई तपाईँको चाहिँ इन्डियाको भनोस्, चाहे तपाईँको चाहिँ सगरमाथालाई तपाईँको चाहिँ भारतको भनोस्, जुनसुकै ठाउँको भनोस्, मतलब छैन क्या तपाईँको चाहिँ। हेर्नुहोस्, त्यो भएर त्यो बोल्दै गर्छ, यतापट्टिबाट उताबाट सिमाना यता तपाईँको चाहिँ आइरहेको हुन्छ। हेर्नुहोस् त, अहिलेसम्म त्यो सिमाना हाम्रो तपाईँको चाहिँ नेपालीले जति सिमानामा बस्नेले तपाईँको चाहिँ हेर्नुहोस् उहाँहरूले रक्षा गरेर राख्नु भएको छ, हेर्नुहोस् है, संरक्षण गर्नुभएको छ। यति तिनीहरू मर्नका लागि पनि त्यो सिमानाका लागि, आफ्नो भूमिका लागि मर्नका लागि तयार हुन्छन्। तर यहाँका हाम्रो प्रमुख दलहरू तपाईँको चाहिँ कुनै पनि त्यहाँतिर लाग्दैनन्। हेर्नुहोस्, एउटा राम्रो बोर्डरमा तपाईँको तार लाउनुपर्छ भन्दैनन्, एउटा तपाईँको चाहिँ राम्रो खम्बो राख्नुपर्छ भनेर उहाँहरूले कहिले पनि भन्दैनन्। तर तिनै बोर्डरमा बस्ने नेपालीहरू दिन रात तपाईँको चाहिँ त्यो बोर्डर आफ्नो सिमानालाई बचाउनको लागि रगत बगाइरहेको छन्। अनि यस्तो खालको नलायक तपाईँको चाहिँ सरकार छ र हाम्रो तपाईँको चाहिँ प्रमुखहरू हुनुहुन्छ, कहाँबाट तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ यो भएको हाम्रो संरचनाहरू, जति पनि हाम्रो राष्ट्रविभूतिहरू, जति पनि हाम्रो देवी देवताहरू, जति पनि हाम्रो शिखरहरू, उनीहरूलाई मेरो भन्नको लागि के आइतबार बार्नु पर्यो र? हेर्नुहोस् त, यो बोल्ने तपाईँ र म जस्तो जनताले बोल्ने रहेछ, त्यो बोलेको कसले सुनिदिन्छ? ए एउटा बालेन शाह अब एउटा मेरोले बोल्यो के चाहिँ हुन्छ र? हेर्नुहोस्, त्यो भारतीयहरूले त्यही भन्दैन र, हिजो नै भनिसकेको छ, हाम्रो फिल्मलाई प्रतिबन्ध लगायो बालेनले, त्यहाँका काठमाडौँका नेपालका बालेन शाहले यो किन गर्यो भनेर तपाईँको चाहिँ त्यहाँको मिडियाहरूले बोलिरहेको छ। तर त्यही फिल्म हेर्न जाने हलमा जाने तपाईँको चाहिँ जति पनि हुनुहुन्छ भारतकै तपाईँको जनताहरू, तर यो फिल्म गद्दार छ, यो फिल्म बच्चासँग बसेर नहेर्नुहोस्, यो फिल्म तपाईँको चाहिँ कुनै पनि घरको फ्यामिलीसँग बसेर नहेर्नुहोस्। यति हिन्दू धर्ममा हुनुहुन्छ भने यो फिल्म तपाईँको चाहिँ नहेर्नुहोस्, यो फिल्मको प्रतिबन्ध गर्नुपर्छ भनेर भारतका ती नागरिकहरूले बोलिरहेको छ। हेर्नुहोस् है, भगवानको अपमान गरेको छ भनेर तपाईँको चाहिँ उहाँहरूले बोलिरहनु भएको छ। तर हामी अझ हाम्रै देवी देवताको अपमान गरिरहेको छ भने तपाईँको चाहिँ त्यो ठाउँमा गएर हामी हेरिरहेको छौँ। हेर्नुहोस् त, कस्तो नलायक, मैले अघि नै भने धेरै भनिसकेको छु। त्यस कारणले गर्दाखेरि हामी आज मात्रै होइन, भोलि मात्रै होइन, हामी कुनै पनि हिन्दी फिल्म हेर्नका लागि कुनै पनि हलमा जान बन्द गरौँ। जस्तो लाग्छ हाम्रो नेपाली फिल्म हेरौँ, हो कि होइन भन्नुहोस् न। हाम्रो नेपाली फिल्म तपाईँको कहाँ चल्छ भने भारतीयले हेर्न जान्छ, हेर्नु गएको देख्नु भएको छ? नेपाली फिल्म भारतमा चल्छ? चल्दैन नि त है। तर हाम्रो नेपालमा हेरेर प्रत्येक जिल्लामा चल्छ क्या, यहीँबाट त्यही फिल्मबाट अर्बौँ लान्छ है। तर हामी नेपाली फिल्म नराम्रो भन्छौँ अनि हिन्दी फिल्म हेर्न जान्छौँ, त्यो भएको नभएको हाम्रो आयस्रोत त्यहाँ गइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी अबदेखि सबैले यति जानौँ कि यस्तो आर्थिक मन्दी भइरहेको बेला हाम्रो पैसा बाहिर नजाओस्, हाम्रो लगानी बाहिर नजाओस्, जस्तो छ त्यस्तै यति फिल्म हेर्ने नसा नै लागेको छ भने पनि तपाईँ नेपाली फिल्म हेरेर चित्त बुझाउनुहोस्। म त्यो भन्न चाहन्छु सारा नेपाली जनतालाई, फिल्म हेर्ने फिल्म प्रेमीहरूलाई।
तर जुन किसिमले अहिले जुन किसिमले कुराहरू उठिरहेछ हिन्दी सिनेमा नै पुरै हलमा चलाउन नदिने भनेर, यसले निरन्तरता पाउला तपाईँलाई त्यो लाग्छ?
एकदमै यस्तो हुन्छ सर, चलाउनु दिनु नदिनु भन्दा पनि हामी, मैले भने नि अघि नै, हामी हिन्दी फिल्म हेर्नै नजाउँ के, आफै बन्द हुन्छ त। तपाईँले के गर्नुपर्छ, म हेर्न जाने यो चलाएछ घुङ्गामुढा गर्नुपर्छ, पर्दै पर्दैन। त्यो हलमा एकैजना मान्छे नछिरोस् त, धेरै होइन, तपाईँको एक हप्ता मात्रै गर्नुभयो भने कुनै पनि हिन्दी फिल्म नेपालमा चल्दैन। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि
अब हिन्दी फिल्महरूको सवालमा त त्यो भयो, ठिक छ, तर म्याक्सिमम् च्यानलहरू, धेरै च्यानलहरू हिन्दी नै छन् नेपालमा चल्ने पनि हेरिने पनि।
हजुर एकदमै एकदमै हजुर हजुर
भनेपछि अब यो कुराहरू, यी च्यानलहरू पनि बन्द हुनुपर्छ भनेर अगाडिदेखि नै आवाजहरू उठेका हुन्, नउठेका होइनन्, तर बन्द हुन सकेन नि, बन्द भएन नि।
ओहो एकदमै उठ्या हो हो। यहाँ यस्तो छ तपाईँको चाहिँ जुन बन्द नगर्ने कारण के छ भन्नुहुन्छ भने नेपालको सरकार पहिले कुरामा गतिलो छैन। हेर्नुहोस् है, यदि सरकारले चाहेको हो भने तपाईँको चाहिँ 24 घन्टामा सबै कुरा बन्द भइसक्छ। भारतीय सिरियलले तपाईँको चाहिँ कति दिदीबहिनी बिगारे, कति दाजुभाइ बिगाऱ्यो होला, कति बच्चा बच्ची बिगारेको छ, त्यो कुरा राम्रोसँग थाहा छ है। हामीलाई भारत च्यानल हेरेर कुनै हामीलाई फाइदा छ त? छैन नि त। अब तपाईँको चाहिँ हेर्नुहुन्छ भने भारतमा तपाईँको चाहिँ एउटा नेपाली च्यानल टिप्दैन, टिप्यो भने त्यो एउटा च्यानल एक दुईवटा च्यानल टिप्छ होला क्या। तर नेपालमा हेर्नुहोस्, सारा दुनियाँ नै तपाईँको चाहिँ अहिले भारतीय तपाईँको चाहिँ सिरियल हेर्ने, विभिन्न तपाईँको च्यानलमा पनि त्यो मात्रै हेर्ने, तपाईँको त्यो कुराहरूलाई बन्द गरौँ न।
चाइनामा हेर्नु न, त्यो भारतमा तपाईँको चाहिँ बेसार खान्छ नि, बेसार, त्यो बेसार खानुलाई तपाईँको धेरै भारतबाट जाँदो रहेछ नि त परे प्राय देशमा होइन। उसले तपाईँको त्यो भारतले खाने चिज हामी खाँदै खाँदैनौँ भनेर कुनै पनि तपाईँको बेसार खाँदैन क्या। भनेपछि चलचित्र सामानको त कुरै छाडिदिनुहोस्, हामी त्यसो गर्नु सक्नु कि नसक्ने हेर्नुहोस् होइन। त्यस्ता कुराहरूलाई भारतीय तपाईँको जुनसुकै कुरा है, यो टिकटक भयो, सिरियल भयो, तपाईँको चाहिँ कुनै पनि मुभीहरू बाहिरबाट आएको कुरालाई प्रतिबन्ध लगाइदिउँ हामी। किनकि हाम्रो गरिब देश छ, सानो देश छ, आज टाट पल्टिसक्यो, हाम्रो आयस्रोत सबै, हाम्रो पैसा जति सबै बाहिर गयो। त्यस कारणले गर्दाखेरि धेरै होइन, पुरैलाई नभए पनि हामी 5-10 वर्षलाई चाहिँ बन्द गरौँ न। त्यस पछाडिबाट देश पनि केही तपाईँको चाहिँ होइन विकास हुन्छ।
भनेको यहाँनिर जनता नै आफै सुध्रिनु जरुरी छ, तपाईँ यो भन्न चाहनुहुन्छ?
एकदमै एकदमै होइन, तपाईँको यस्तो हुन्छ क्या, म जानी जानी खाल्टोमा म जान्छु भने तपाईँले मलाई रोक्नै सक्नुहुन्न हो, तर म त्यहाँ खाल्टोभित्र पस्दा चाहिँ म चाहिँ मर्न सक्छु है भनेर म आफै सचेत हुनु पऱ्यो नि त। तर हामी नेपाली जनता के भयौँ भने हामी सक्दो खाल्टोभित्रै पस्ने क्या, अनि पसिसकेपछि हो यहाँ त खाल्टो झन्डै मऱ्यो भनेर हस्पिटल जाने पनि छ नि त। सकेसम्म हामी त्यो भित्र नपसौँ, त्यो राम्रो हो नि त होइन। रोग लाग्नु नदिनु राम्रो हो नि त। रोग लागिसकेपछि त त्यहाँ त समस्या त धेरै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो जति पनि भारतको चलचित्रको जुन चाहिँ अहिलेको यो सीताको कुरा आइरहेको छ, यसमा तपाईँको चाहिँ जुन खालको यो नसच्चिनेसम्म र जुन चाहिँ तपाईँको चाहिँ नेपालै छैन भन्ने खालको जुन चाहिँ प्रतिक्रिया दिनुभएको थियो होइन, ती कुरालाई नसच्ची नेपालमा तपाईँको चाहिँ कुनै पनि चाहिँ भारतीय चलचित्र र कुनै पनि तपाईँको सिरियल, कुनै पनि तपाईँको च्यानल चल्नका लागि पनि हामीले बन्द गर्नका लागि हाम्रो जति पनि टिमहरू र जति पनि नेपाल सरकार पनि लागेको छ म भन्न चाहन्छु। सरकारले त चाहँदैन, यसबाट अर्बौँ तपाईँको चाहिँ घुस आइरहेको छ है। यिनीहरू तपाईँको चाह्यो भने आफ्नो देशको नागरिकै तपाईँको चाहिँ अनागरिक बनाएर बेच्ने देशमा हामी छौँ। त्यस कारण गर्दाखेरि यस्ता कुराहरूमा त के पस्थ्यो होला र होइन। आउने जति पनि आउने ठाउँमा देखिहालियो होइन। तपाईँ र म किन धेरै आज बोलिरहनु पर्यो र यो कुरा सबैलाई थाहा छ। अब यसले त केही पनि असर पार्दै पार्दैन, तर हामी आफै नेपाली जनता नै सचेत हौँ म भन्न चाहन्छु सर।
हस् सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर।